कालिम्पोङमा पानी परेको अवस्था यस्तै छ। लु सबैजनालाई पानीमा भिजी भिजी भए पनि भ्लग चाहिँ बनाउनै पर्ने। र आइपुग्यो यहाँ हाम्रो केटाहरू। केटाहरूले गाडी राख्ने जग्गा पाएन रहेछ पार्किङ कि, त्यसले गर्दाखेरि चाहिँ फेरि एक राउन्ड घुमेर यिनीहरू फेरि आउँदैछ ओह्रालो। र हेरौँ अब गाडीको पार्किङ कहाँ पाउँछ के पाउँछ।
होइन, हिजो चाहिँ बेलुका सजिलो थियो नि त।
बेलुका खाली हुन्छ नि त, त्यसले गर्दाखेरि अहिले चाहिँ भिड छ यहाँ, गाडी राख्ने जग्गा छैन। अन्त गाडीले यहाँ यिनीहरूलाई उतार्दै राखेको हुँदैन अन्त, गाडी कहीँ पार्किङ राख्दा भइहाल्छ।
आज एकदम भनेको थियो कि होइन, ब्रेकफास्ट गराउनै पर्छ।
त्यही त, यहाँ खाजा नखाइ त कहाँ हुन्छ अन्त।
उहाँ छ नि।
नर्सहरू कहाँ छ हो भित्र? खै कहाँ आइपुग्यो? खै आयो आयो भन्छ त, कहाँ आइपुग्यो? पानी परेको अवस्थामा चाहिँ फेरि आम्बो जाम भइदियो नि कालिम्पोङ बजार हल्कै मेन रोडको। लो फटा पोस्टरहरू आइपुग्यो, ढिलो न ढिलो पानीले बिगाऱ्यो हो, पानीले बिगाऱ्यो। ल गुड मर्निङ भाग्य।
सुन्नु नि, बिहेमा बेहुला हराए जस्तो भयो।
ल प्रकाश गुड मर्निङ है भाइ। भाइ शक्ति मर्निङ है। ल बस्दै गरौँ ल, आउँदैछु। Food garden cafe and restaurant, यहाँ चाहिँ भूपेन भाइकोमा चाहिँ अब हामी ब्रेकफास्ट गर्न लागेको छौँ। यो चाहिँ भूपेन भाइको मजाको क्याफे, एन्टरटेनिङ मजाको जोपा। कहाँ छ भन्नु त यो जग्गा चाहिँ मेन रोड जोपा कम्प्लेक्सको तल्लोपट्टि छ, यस्तो छ।
हामीलाई
यस भाइ पानीले बिगाऱ्यो त अन्त। यस मेरो प्यारो भाइ देब्रे हातै भए, देब्रे हातै भए, देब्रे हातै भए।
म त देब्रै चलाउने हो झन्।
शरीरको टुक्रो यस्तो हेला गरेपछि छुट्याएपछि अरू के होला?
अङ्गलाई ढुङ्गाले
आम्मा यो चाहिँ शब्द बान, यो चाहिँ एकदमै एकदमै यो दामी दामी दामी।
तपाईँ हो भइगयो है।
म यो भइगयो नि,
शरीरको त्यसरी छुट्याएपछि मान्छेले अनेक चिज छुट्याउनु त त्यही भएर हो नि त। दाहिने हात देब्रे हात भन्ने हात त हातै हो नि त दुइटा।
हात हात
आफ्नै शरीर हो भइगयो त। माया गर्नु, दुइटालाई माया गर्नुपर्छ नि।
के खानुहुन्छ हौ यस्तो बोल्न?
अहिले साथ त व्रतै छ।
त्यही त हो। खै को व्रतमा को छ, को छ व्रतमा?
हिजोको पानीले हो।
के को
केही खाएन नखाएपछि व्रत त हो।
ए तेरिका हिजो खाना खुवाएन क्या, केही खाएको छुइनँ भन्छ त अन्त।
हिजो त मस्त थियो।
आजको व्रत।
खाना उठेकोदेखि भएको छैन, खास कुरा चाहिँ त्यति मात्रै हो।
आजको चाहिँ व्रत। र भूपेन भाइकोमै छौँ हामी। उहाँ अब यहाँ ब्रेकफास्टहरू गरेर चाहिँ तल गोर्खाहाटमा पर्खिरहेको छ सबैजनाले हामीलाई। र अब हामी गोर्खाहाटमा जानेछौँ यहाँबाट। र अब यहाँनिर कार्यक्रम हुँदैछ यहाँ है। अब भूपेन भाइले चाहिँ भाग्यलाई र शक्ति भाइ आउनु पर्यो,
सतीज्यू यता,
एकछिन फर्काइदिन्छु। शक्तिजी,
शक्तिज्यू है,
ह्याप्पी शक्ति पायो अब।
यात्राभरि पनि शक्ति वहीँ हो।
उहाँकै शक्तिले हामी चल्छौँ भने
र यहाँको एम्बियन्स मजाको छ है। र
एउटा कुरो भन्न मन लाग्यो मलाई।
ए है।
हेर्नु न मजाको जग्गा छ क्या अब।
एउटा माया र प्रेम त तपाईँ र हाम्रो बढीको हो कि, एउटा यस्तो प्रेम भयो कि यतिको साँचो प्रेम गर्ने जोडीहरू हुन्छ नि, त्योभन्दा आकर भयो। अब तपाईँले एउटा चाहिँ हामीलाई आज बाचा गर्नुपर्छ।
भन्नुहोस् त।
तपाईँ यहाँबाट जानुहुन्छ, आज दार्जिलिङ जानुहुन्छ, दार्जिलिङबाट आफ्नो वासस्थानमा पुग्नुहुन्छ, त्यहाँ तपाईँको अर्को जग्गा यात्रा छ। अब चाहिँ अब फेरि तपाईँको त्यो सायद बाहिर अब कुनै विदेशी यात्रा छ होला जस्तो लाग्यो मलाई। अनि आउँदाखेरि चाहिँ अब चाहिँ तपाईँले बाचा गर्नु पऱ्यो कि अब चाहिँ बमबस्ती कमसेकम 3 देखि 4 दिन बस्ने गरी आउनुपर्छ।
Hello hello check, hello hello hello.
अब आउँदाखेरि अबको यात्रामा
दिन रात गरेर 3-4 दिन।
दिन 6 महिनासम्म म तपाईँलाई पाल्न तयारी छु। 6 महिनासम्म नरेश दाजुले पाल्नुहुन्छ, 12 महिना भइगयो, 6 महिना उहाँ, 6 महिना
तपाईँ पनि छ भन्नु ल, 18 भयो।
18 महिना त कन्फर्म हो है।
यसो गर, अनि अर्को 6 महिनामा यसको वृद्ध भत्ता आउँछ अनि ऊ चाहिँ नेपाली।
अब
होइन कि आखिर नगद प्रशासकसँग चिनजान छँदैछ, लु एउटा वृद्ध भत्ता हालिदिनु, अलिक बेसी पनि होला।
ठिकै छ, ठिकै छ, ठिकै छ, दामी दामी दामी।
अब आउँदाखेरि चाहिँ
र होइन अब विदेशको भ्रमण सकेर चाहिँ कालिम्पोङ आउने भनेर बाचा गरेको चाहिँ है। यहाँ मेरो भ्लगको माध्यमबाट सम्पूर्ण जतिजना मेरो भ्युवर चाहिँ हेर्दैछ, कहिले सक्छ सक्छ, तर आउनु चाहिँ पर्यो।
हजुर, कहिले सकिन्छ सकिन्छ नि यहाँ, कहिले सकिन्छ सकिन्छ नि।
अब यसो 2-4 वर्षमा त आइन्छ।
पक्का।
पक्का।
त्यो कहिले हो थाहा छैन।
होइन, 2-4 वर्षमै।
अँ ठिकै छ, ठिकै छ।
2-4 वर्ष होइन त।
2-4 वर्ष के टाइम त राम्रो लिनुभयो, किन विवाहदान गरेर जोडी नै आउने विचार गर्नुभयो जस्तो छ है।
हनीमुन ट्रिप
के बा के पो जन्तीको गाडी उहाँबाट पो लिएर आइन्छ कि?
आहा, हिजो कहाँ लग्यो तिमीहरूले?
मैले भने नि यहाँ सुन्नुहोस् न, त्यसको लागि त हामीले सबै ठिक पारिसकेको छौँ, पुरेतदेखि लिएर सबै लमी पुरेत है।
गणेश मन्दिर। लमी पुरेत।
प्यारो भाइ,
कोट पनि यतै सिलाउने हो।
ए भूपेन भाइको
प्यारो भाइलाई welcome.
Hello.
Bhupen भाइले के
गाडीहरू राख्ने जग्गा पायो?
एकदम दा घुमेर दुई राउन्ड घुमे हो, बल्ल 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 पाएँ धन्न एउटा गाडी चाहिँ निक्लिएर मेन
भूपेन भाइ
ए तपाईँले पार्किङ पाउनुभयो?
रोडमा। हजुर, दुई राउन्ड घुमेँ एकदम।
दुई राउन्ड घुम्यो होइन? घुमेन? ठिकै छ। भाग्य भाइले सेलरोटी पाएन भने घुमाइ,
हजुर।
योभन्दा अलिक सानो चाहिँ दार्जिलिङमा,
सेलरोटी यसो घुमाइदिएछौ त अन्त।
योभन्दा नि
योभन्दा पनि सानो चाहिँ दार्जिलिङ।
र ठिकै छ। अब यहाँ भूपेन भाइकोमा हामी छौँ।
दार्जिलिङ के अरे टोय ट्रेनको यात्रा गर्नु।
अब यहाँ अलिकति ब्रेकफास्टहरू गरेर चाहिँ यहाँबाट अब हामी एकछिन पानी अलिक कम्ती होस्, हामी सिधै तल गोर्खाहाट जाँदैछौँ। गोर्खाहाटमा हामीलाई प्रतीक्षा साँचेर बस्नु भएका थुप्रा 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 दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र समय त्यही अहिले कति बज्यो घडीमा हेऱ्यो भने 11 बजेर 10 मिनट भएछ।
Hello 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 check.
अब अलिक पछाडि चाहिँ हामी 12 बजीभित्रमा चाहिँ हामी गोर्खाहाट आउनेछौँ गाइस है। ल अब हेर्दैछौँ के हुन्छ कसो हुन्छ, सबैजना आफ्नो आफ्नो बात मारिरहेको छ यहाँ।
विशेष आज हाम्रो उहाँलाई म भ्लगर्स भन्दा पनि एउटा सामाजिक कार्यकर्ताको रूपमा उहाँलाई म सम्बोधन गर्छु। उहाँलाई त म ओभरअल सबै नै मान्छु, किन भन्दा उहाँलाई कोही कोही बेला म पत्रकारको हैसियतले पनि देख्छु, कोही कोही बेला सामाजिक कार्यकर्ताको हैसियतले पनि देख्छु, कोही कोही बेला विभिन्न जग्गामा गएर एक्सप्लोर गर्ने है, त्यो जग्गा घुम्ने, त्यो जग्गाको विषयमा उहाँहरूले सबैलाई बताउने र उहाँ ओभरअल एउटा सामाजिक कार्यकर्ता चाहिँ म बेसी भन्न रुचाउँछु। र आज नेपालबाट म त आदरणीय भन्छु, मभन्दा उहाँ ठुलो हुनुहुन्छ या सानो हुनुहुन्छ, तर आदरणीय उहाँको कामले गर्दाखेरि उहाँले जुन कार्यहरू गर्नुहुँदैछ म एकदमै प्रभावित छु र उहाँकोमा एकदमै कायल छु उहाँप्रति। र आज मेरो यस सानो भर्खरै मात्र खोलिएको एउटा फुड गार्डन क्याफे एन्ड रेस्टुरेन्टमा उहाँलाई आन्तरिक हृदयबाट म स्वागत अनि सम्मान गर्दछु। हिजो उहाँ पनि आइपुग्नु भएको रहेछ, तर हिजो म अनुपस्थित हुँदाखेरि आज उहाँलाई म एउटा सानो मेरो एउटा उहाँप्रति एउटा सम्मान स्वरूप उहाँलाई एउटा सानो चिया चमेना गर्ने मेरो एउटा इच्छा रहेको हुनाले उहाँलाई फेरि पनि मैले पुनः मेरो यस सानो एउटा रेस्टुरेन्टमा स्वागत गरेको छु, निम्ताएको थिएँ र उहाँ आइपुग्नु भएछ र उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले भर्खरै मात्र सिक्किम भ्रमण सकेर कालेबुङ आइपुग्नु भएको छ र सिक्किममा पनि उहाँले ठुलो कार्य गर्नुभएको छ। उहाँ सबैले यो विदितै भएको कुरा हो। उहाँ एकजना दिदीको कथालाई टिपेर विश्व सामु पुऱ्याएर त्यति मात्र होइन, सिक्किमकै अहिलेका वर्तमान माननीय मुख्यमन्त्री पीएस गोलेज्यूको कानमा पुगेर उहाँले त्यो उद्धार कार्य पनि उहाँले गरिहाल्नुभयो। यो उहाँको ठुलो महान कार्य मलाई लाग्छ। मलाई लाग्थ्यो यो सामाजिक जुन चाहिँ सञ्जाल छ त्यो त मलाई बेला बेला धौरीको लाग्थ्यो, तर उहाँहरूले जुन प्रकारले एउटा पोजिटिभ भाइबमा जुन काम गर्नुहुँदैछ अनि सामाजिक जुन चाहिँ सञ्जाल छ त्यो त एउटा राम्रो माध्यम पनि रहेछ भन्ने उहाँ एउटा म्यासेज पनि गएको छ। र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो यो सानो कुटीमा भनौँ, सानो यो रेस्टुरेन्टमा उहाँलाई एकदम स्वागत छ। विशेष अर्को कुरा के हो भने उहाँले जुन राजनको जुन चाहिँ एउटा कहानी टिप्नु भयो, जुन राजनको कहानी टिप्नु भयो, यहाँकोहरूले अथवा अरू जग्गाबाट चाहिँ एकपल्ट टिप्छ सकिहाल्छ, तर उहाँले जुन टिपेर अन्तसम्म पुऱ्याउनु भयो, उहाँले एउटा राम्रो लाइफ अहिले जिउनु हुँदैछ भन्ने मलाई विश्वास छ।
दामी दामी
त्यो एकदमै मनमा छोएको चाहिँ त्यो पनि एउटा कुरा। अनि उहाँको चाहिँ म त्यही कारण चाहिँ उहाँको कार्यप्रति एकदमै कायल छु। त्यसले गर्दा यहाँ भाग्य न्यूपानेज्यू मेरो कुटीमा पाल्नु भनेको मेरो एकदम गर्वको कुरा हो। त्यसो भए धेरै धेरै धन्यवाद।
दामी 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 दामी, सत्य कुरा, सत्य वचन भन्छ यसलाई चाहिँ।
कति मिठो बोल्नु हुँदो रहेछ।
होइन, तपाईँबाटै सिकेको यो अनि यो पनि भन्ने उहाँलाई।
यति मिठो।